के थियो? Hello everyone, good morning, नमस्ते। आज हामी छौँ कर्णाली प्रदेशको राजधानीसँग जोडिएको जिल्ला दैलेखमा। पञ्चकोशी सुन्या हो सर, तर ठ्याक्कै।
अनि ज्वाला बल्ने पहिला पहिला त ज्वाला त्यो त शक्ति हो भन्थ्यो, अहिले त अब पेट्रोल भन्न थाले होइन।
हो।
पेट्रोल त माथि छ, ज्वाला तलतिर छ।
ज्वाला चाहिँ यहीँ हो भनेपछि।
ज्वाला श्रीस्थानमा छन्।
भन्नाले अब यो पनि यहाँ पनि पहिला ज्वाला थियो त होइन?
यहाँ त पुरियो त।
पुरियो होइन?
धेरै गहिरो, यहाँ त धेरै गहिरो छ, खोला जति गहिरो हो। त्यही बराबर गहिरो होला। यताबाट माथिबाट खोला आउँदाखेरि त पुरेर
कोटेस्थान दोलखा दैलेख।
यो देवी देउता भएको ठाउँ छ।
हजुर।
यो अलि डराउन दिने हुन्छ नि सर।
ख्याल गर्नुपर्छ। हो हो।
त्यस्तो हुने ठाउँ नि यो।
नेक्स्ट चाहिँ एकदम जे कुरा पनि बोल्दाखेरि नि ख्याल गर्नुपर्छ है।
सबभन्दा ठुलो बल्ने
कहाँ पानी बोल्ला?
अँ, त्यो त मेन उता हो, यो पनि सेन्ट छ नि होइन?
हो, सेन्ट्रलले छ।
यो पेट्रोलियम पदार्थ नै हो यो सेन्ट।
अब दैवी शक्तिमा भयो अहिले चाहिँ हुन त दैवी शक्ति नै होला जस, तर पञ्चशील मन्दिरको परिसर उता त्यहाँ ज्वालामुखी पनि छ है त। पञ्चशील मन्दिर दैलेख। ए मजाले बोलिरहेको रहेछ है।
भिडियो बनाएर देखाउनुहुन्छ नि त। मेमोरी।
यो कन्टिन्यू है, कस्तो मजा।
यो त कति वर्षदेखि देखेको।
पञ्चशील मन्दिर हो नि त।
यो श्रीस्थान, पञ्चकोशीभित्रको श्रीस्थान।
श्रीस्थान मन्दिर।
त्यो उसको शिर खसेको।
शिर।
होइन?
के छ त?
माथि सामना नाभि खसेको, यहाँ शिर खसेको भन्छ।
ए, के छ यहाँको अरू धार्मिक?
अरू के छ र, त्यही हो, यो ज्वालाहरू छन्।
हुन्छ ल, भन्नु एउटा सानो भिडियो जमिन उता गरेछन्।
घाम नदेखा होला।
हजुर, यो जङ्गल आउँछ।
कहाँ छ महन्त?
महन्त घर।
नयाँ हो।
यो ढोका पहिलाको यो।
यो चाहिँ के पुरातत्व अन्त चाहिँ के पर्छ यो चाहिँ?
पुरातत्वले पनि हेर्छ। कहाँबाट पुरातत्व प्रायः हुन्छ यहाँ। यी सबै नयाँ बनाएको नि।
सब नयाँ हो। बनावटी सब नयाँ हो। पहिला थिएन यस्तो।
यो सेम मन्दिर सानै भए तर नयाँ बनायो।
पहिला त यस्तो कहाँ थियो?
यता भूकम्प काठमाडौँ भर्खर बनायो नि त।
यस्तो रमाइलो थिएन पहिला।
थिएन त। आजकल धेरै बनायो।
ए, आँखा फुटाए जस्तो पागल हिँड्न जस्तो थियो होइन। यो त मन्दिरहरू।
पारी हेर्नु नि त्यो मन्दिर बनाएको, त्यो पालिकाले बनाएको मन्दिर, त्यो के मन्दिर बनाएको?
कस्तो?
माथिबाट भलाएर त पिल्लर सब पुरिदिएको छ, त्यत्तिकै छोडिएको छ।
त्यस्तो बनायो यस्तो ठाउँमा त यही टाइपको बनायो भइहाल्छ नि।
यो के हो, कालीदत्त गुल्म भनेको आर्मीले नै उयो गर्छ क्या, जगेर्ना गर्छ क्या यो?
होइन?
गजब छ त पनि है त। यो हाम्रो दैलेखको पञ्चदेवल यस्तो छ। कति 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 1687 पछाडिको हो कि के हो थाहा भएन, यस्तो छ।
साफ सफाइ हुन्छ एउटै।
ल यहाँ चाहिँ अब हाम्रो पालिकाले अथवा ऐतिहासिक पुरातत्वले चाहिँ यसो ध्यान दिन आवश्यक देखियो। ल यस्तो छ है त, झार उम्रेर लेउ लाएर बसिरह। यसको प्रवर्धन होला होला, धेरै पहिला होला, यो पुरानो देखिन्छ त्यो त, तर कहीँ लेखेको चाहिँ देखिनौँ हामीले।
यो त राजा पालाको भन्दा नि पहिला।
तर यसको जीर्ण यो भइसक्यो, यसलाई चाहिँ संरक्षण गर्नु चाहिँ आवश्यक देखिन्छ है त। ल पार्क पनि रहेछ र चाहिँ यो त जीर्ण हुँदै गइरह दिन प्रतिदिन। हेलो हेलो गाइज, कता हो गाइज? ल तपाईँलाई हामी दैलेख जिल्लाको टपिलमा स्वागत गर्दछौँ। दैलेख जिल्लाबाट देखिने मनोरम चौतर्फी दृश्यहरू सँगै हाम्रो साथीभाइहरूको कला कौशल पनि हेरिनेछ आज। के छ श्रीनी सर, के छ कला कौशल देखाउने हो कि आज?
कला कौशल त गन्तव्यतिर लागेको छ मान्छे।
ए हिँड्दा हिँड्दा थकेछौँ आज हामी है त। यस्तो छ हाम्रो। के छ, हामीलाई त गफ हान्थ्यो नि, तराईको मान्छे हो, हिँड्न गाह्रो छैन नि।
अनि कहाँ के जाउँ न, हिँडौँ न, को चिन्न सक्छ, हामी हिँड्छ नि।
ल जाउँ ल जाउँ, सकिन्छ सफा राखौँ, सकिँदैन सफा। यहाँको स्टिप छैन, यहाँको अलि उन्नै छ। के छ त यो डाँडाको नाम?
यो डाँडाको नाम हो सर बिलासपुर मन्दिर, दैलेखको।
माथि मन्दिर है।
हजुर, मन्दिर।
अनि
के गर्नु सर, यस्तै चिसो हावा,
दैलेख जिल्ला।
मौसम चिसो छ, हावामा।
अनि हामी हाम्रो नयाँ आत्मीयता, हाम्रो नयाँ साथ दुई दिनदेखि कस्तो भइरह हामीसँगको एक्सपिरियन्स?
सल्लाहगारी। ठिकै, एकदम रमाइलो लागिरहेको छ।
ल ठिक छ, धन्यवाद। हेलो साथीहरू, के छ त? के छ सर?
घुमी घुमी हामी जान लागेको माथितिर।
ठिक छ ठिक छ। ए के छ तपाईँलाई कस्तो लाग्यो दैलेख? सायद तपाईँ पनि पहिलोचोटि हुनुपर्छ, मेरो त पहिलोचोटि हो।
पहिले हो, मेरो पहिलोचोटि हो।
मेरो पनि पहिलोचोटि हो। के छ, कस्तो लाग्यो तपाईँलाई एक्सपेक्टेसन
एकदम रमाइलो, राम्रो पनि रमाइलो पनि।
हो सर? मलाई चाहिँ महेन्द्रनगर पारी यता नेपालगञ्ज वारी कहिले नआएको, अनि मनमा चाहिँ कस्तो होला यो दैलेख सुर्खेत भन्ने थियो, तर अब आए पछाडि चाहिँ यस्तो रहेछ भन्ने मानस पटलमा।
म त रह्यो। अब
के छ नि तपाईँको, सुनाउनुहोस्।
मेरो पहिलो हो, पश्चिम फर्स्ट टाइम हो मेरो।
हामी पश्चिम अनि
अब यही हो, तराईको मान्छेलाई चढ्न गाह्रै हुन्छ, मजाले सास लिएर छु।
फुलाइ फुलाइ होइन, जस रमाइलो भएर होइन।
एकदम एकदम।
तर फेरि हामी हाम्रो कार्य व्यस्तताको बावजुद पनि हामी थोरै समय निकालेर यसो माथि डाँडा चाहिँ पुगौँ न भन्ने हिसाबले, किनकि दैलेख भनेको फेरि फेरि आइन्छ कि आइँदैन थाहा छैन, त्यही भएको कारणले हामी डाँडामा आएको।
नै यो नदी यस्तो यस्तो सुर्खेतमा, त्यो सुर्खेतको हेरे भए त झन् झन् दामी हुन्थ्यो।
के छ त, कस्तो लागिरहेको तपाईँलाई?
ल हामी के भन्छ दैलेखबाट सुर्खेततिरको यात्रामा छौँ
अनि
र भ्यू चाहिँ
ल भिडियो यो।
हिँड्नु पछि गराउनु होला, अब मिलाउनु होला आफैले।
हुन्छ। बिस्तारै
भिडियो यसो हल्लिनु न, यताउता हिँड्नु न।
ए भिडियो हो होइन, उयो गर्दिनँ, ल्यान्डस्केपमा गर्दिनँ न भाइ भिडियो त।
भिडियो।
केमा भिडियो
भिडियो भएपछि म यहाँ छु भनेर थाहा हुन्छ। के भन्छ यसलाई, अर्कै के भन्छ?
हाइब्रिड फर्म हो क्या बुलबुले ताल।
थिचिरहँदा हुन्थ्यो। कसले हेरिरहेको छ सरी? नगरपालिकाले गरेको छ नि।
बुलबुले तालको 10 धारा, बुलबुले तालको 10 धारामा लुवाधुन मनाइछ।
जलाशय कार्यालय, जलाशय कार्यालय कहाँ छ?
हजुर
जलाशय कार्यालय, भू तथा जलाशय यातायात कार्यालय
ल है त, बुलबुले तालमा
त्यसले बनाएको छ त्यो।
सुन्नु सर, बुलबुले ताल खतरा होला सोचेको भने ताल त केही देख्दिनँ अहिलेसम्म त।
यता हजुर ताल त यही हो जस्तो लाग्छ।
उहाँ पर, उहाँ पर रहेछ ताल, ताल पर। बुलबुले तालमा यो हाँस दौडिरहेछ त।
सबै छ नि। के त्यसो भित्रबाट
ल बुलबुले ताल भनेको यति नै छ है त।
मोबाइल जाला हौ। यसको लागि यति चार्ज।
यस्तो चौतर्फी बुलबुले तालको दृश्यहरू यस्तो छ है त। ल बुलबुले ताल, हरियाली सुर्खेत, रमणीय सुर्खेत सहित हामी तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ यो साँझको सुनौलो सन्ध्याकालीन फोटोसहित तपाईँहरूलाई हामी बुलबुले तालबाट। नझुक्नु, केपी बाको जहाज होइन है यो, बुलबुले तालको बोट हो फेरि यो।
कति राउन्ड लगाउनु पऱ्यो
ल हाम्रो केपी बाको बोट भनेर झुक्नु न तपाईँहरू फेरि, केपी बाको पानी जहाज होइन यो।
पानी गएर पानी पानी गएर
पहिरो त खतरा आयो त।
अझ एकचोटिको हो, अर्कोचोटिमा अझै पुरै लाग्छ, त्यो हुन्छ। बिचको पानी हेर न कति राउन्ड।
ल त काँक्रे बिहार
पर्यटकहरू अहिलेको घर बन्यो उनीहरूले केही मेन्टेनेन्स छ, केही भएको छैन। यस्तो ठाउँमा त कहाँ आउनु पाइन्छ? त कमै चान्स। त्यो अडिटरसँग आयो मात्रै यो यताको अडिट पऱ्यो भने।
1990मा, 1990। यो काँक्रे बिहारका यो के के हो यस्तो यो
बाटो तल पनि आएछ।
काँक्रे बिहार छ। ओ ल। कति रहेछ त अन्त? धेरै दिनको दैलेखको डाँडा काँडाको बसाइपछि आज हाम्रो यहाँ सुर्खेत बजार वीरेन्द्र चोकमा ल हाम्रो टिए साहब सुनिल सर यहाँ। सुनिल सर, के छ खबर?
आज साइट सकाएर आइयो, रेस्ट गर्ने माहौल बनिरहेछ जस्तो छ।
आज बनेछ, आज चाहिँ बनेछ है ल। अरू दिन भागदौड भयो नि, अब आज र भोलि चाहिँ आनन्द होला जस्तो छ। के हो सुनिल सर?
त्यही हो।
ठिक छ, के छ तपाईँको अनुभव कस्तो रह्यो ओभरअल?
अनुभव अहिले अब नभनौँ, अहिले थाकेर अलिकति रेस्ट गरौँ, त्यसपछि हामी
मम होइन, मोमो भनौँ होइन, मोमो भनौँ। ठिक छ,
अहिले रेस्ट गरौँ, त्यसपछि
कस्तो हुन्छ हामी तपाईँलाई अपडेट चाहिँ दिँदै गर्छौँ है त।
त्यसपछि भनौँ अरू।
गुड नाइट भनौँ ल, गुड नाइट।
गुड नाइट भनौँ।
ल हाम्रो घट्ट रुकुम पूर्व, ए रुकुम पूर्व रे कालीकोटको घट्ट। तपाईँको एउटा दिनभरिको काम भ्याइँदैन यो।
हजुर,
तपाईँ यो पुरै गरेर भ्याउनुहुन्न आज।
आज त भ्याउँदैन, भोलि भ्याउँछ होला।
त्यही त, सब तपाईँले पिसिदिने होइन त।
के छ साजन सर, कस्तो रहेछ कालीकोटको एक्सपिरियन्स? अब हामीलाई सेयर गर्नु न त।
ए कालीकोटको एक्सपिरियन्स रमाइलो, धेरै घुम्ती बाटो गएर आइयो, कालीकोट हेरेर आइयो। कालीकोट जस नराम्रो चाहिँ छैन, एकदम राम्रो छ।
छैन त्यसो हाम्रो
पुग्न अलि असहज भयो नि, त्यहाँ गएपछि आनन्द छ।
मलाई नसोध्नु ल, म थाकिसकेको छु हिजो चढेर।
आनन्द छ। ठिक छ,
जस यहाँबाट गएको ठकाइ मेटिन्छ, चिसो हावा पानी
मिटिङ वर्थ it भयो होइन भनेपछि
घुम्नलाई एकदम बेस्ट छ, साइड चाहिँ नजानु होला तपाईँहरू।
जाने नै साइडमा हो।
होइन। हाम्रो सुनिल सर चाहिँ
खोइ हामी जान खोजेको बिचमा नयाँ डिसिजन आएर यहाँ डिसिजन चेन्ज हुँदो रहेछ।
ए ऊ त्यो रहेछ घन्टाघर,
रहर चाहिँ हामीलाई पनि थियो है।
रहर त हामी सब तयारी
कहाँ बसिरहेको
ऊ त्यो घन्टाघर, ऊ त्यो चुप्पो मन्दिर जस्तो छ नि, म त्यहीँ
गरिसकेर पनि जान पाइएन। अब गइँदैन पनि।
मिल्यो भने अब हामी चाँडै जानेछौँ कालीकोट।
अगाडि कतातिर बसेको रहेछु। किन भन्दाखेरि घन्टा घन्टा के बज्यो भने बुढोले अलार्म लागेको छ कि भनेको होइन रहेछ।
ल यस्तो छ है त सुर्खेत, सुर्खेत बजार वीरेन्द्र चोक।